नमस्कार सम्पूर्ण साथीहरूमा। आज भने चाहिँ हामी एकदम यात्रा गर्दैछौँ। आज हामी एकदम हिमाल लेकतिरको यात्रामा छौँ। भनेपछि आज चाहिँ हामी 3 दिनको यात्रामा जाँदैछौँ। यो ल हेर्नुहोस्, यो तलको गाउँहरू हाम्रो गाउँ हो यो तलको। अब यहाँदेखि उँभो गएपछि चाहिँ लास्टै जङ्गल हो। यो उँभो माथि चाहिँ, यो माथि माथि चाहिँ शेर्पा गाउँहरू पर्छ। यो तलको गाउँ भनेको चाहिँ हाम्रो मैदानी राईटोल हो। अब चाहिँ आज चाहिँ हामी यात्रामा छौँ है साथीहरू। अब आज भोलि पर्सिको एकदम चाहिँ म एउटा सानो भिडियो बनाउँदैछु। सम्पूर्ण साथीहरूले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। अहिले भने चाहिँ हामी ठ्याक्कै यो देउराली पुछारमा छौँ साथीहरू। पानी परिरहेको छ। देउराली पुछार। डाँडामा छौँ, देउराली पुछार। अहिले चाहिँ यो ठ्याक्कै हामी थामपोखरी छेउमा आइपुगेको छौँ। ल हेर्नुहोस्, यस्तो छ आजको यात्रा। आजको दिन यस्तै छ यात्रा। थामपोखरीको छेउमा पुगेको छौँ अहिले। लगभग बिहान 7 बजी हिँडेर हामी लगभग अहिले कति बज्यो भने 11:30, 12 बज्न लागेको छ। 4-5 घन्टा पछाडि हामी यहाँ आइपुगेको छौँ। र हाम्रो आजको यात्रा जरीबुट्टे हुँदै हिलेसम्मको यात्रा छ। हेर्नुहोस्, हामी फेरि भोलि पनि देखाउँछौँ। भोलिको दिनको यात्रा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। ल हेर्नुहोस् है गाइस, अहिले भने हामी एकदम हिँड्दैछौँ बाटोमा। दामी दामी सिनहरू निस्किरहेछ हो। एकदम उकालोमा छौँ, एकदम गलिरहेछौँ हो। ल हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो जरीबुट्टेकै सिन हो। जरीबुट्टेमा यस्तो यस्तो ठाउँहरू छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है त। आजको खाजा खुवाइ चाहिँ यस्तो छ। ल हेर्नुहोस् गाइस, आजको खाजा खुवाइ यस्तै छ। पानी फेरि पनि पर्न लाग्यो, अघि भर्खरसम्म घाम लागिरहेको। हाम्रो हिजोको बसाइ चाहिँ यहाँ भएको थियो साथीहरू, एकदम रमाइलो छ दोबाटे भन्ने ठाउँ। एकदम चाहिँ चौरी नै चौरी भएको ठाउँ छ हो। हिजो मैले भनेको थिएँ तपाईँहरूलाई, आज पनि म थोरै थोरै भिडियोहरू गरेर आजको लगभग हामी हिँड्दा गाउँदेखि 27 गते हिँडेको थियौँ र हामी दोबाटेमा बस्यौँ र अहिले 28 गतेको आजको दिन चाहिँ हामी हिँड्दैछौँ आज है त। हजुरहरूलाई मैले हिजो भनेको थिएँ, आजको यात्रामा पनि म थोरै थोरै क्लिप्सहरू बनाएर हाल्छु भनेको थिएँ। र आज चाहिँ हामी दोबाटेबाट बिहानै 7:30 बजीको यात्रामा लागिसकेको छौँ। आज हामी कहाँ पुग्छौँ भन्ने कुरा ठ्याक्कै एकिन थाहा छैन, तैपनि हामी खम्बुले, लगभग खम्बुले भन्ने ठाउँतिर पुग्छौँ होला। ल हेर्नुहोस् गाइस, यस्तै छ, हरियो छ, डाँडा काँडा, घाम लागेको छ। आजको दिन रमाइलो छ, एकदम रमाइलो छ। तपाईँहरू पनि यसो यो ठाउँमा आउन घुम्न चाहनुहुन्छ भने र आउन चाहनुहुन्छ भने एकदम आउन सक्नुहुनेछ है त। हेलो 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 गाइज, अहिले हामी ठ्याक्कै गिद्धे पुग्न लागेका छौँ साथीहरू। यस्तो कुहिरो लागिरहेछ हो, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो छ है। माने भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो पर पर देखिएको गोठहरू माने भन्ज्याङको गोठ हो।
र अब यहाँबाट हामी लगभग आज चाहिँ हामी यहीँ बस्ने निर्णय गऱ्यौँ। अब भोलि फेरि यहाँबाट हिँडेर दिनभर यात्रा गरेपछि हामी बल्ल पुग्छौँ हाम्रो ठ्याक्कै पूजा गर्ने ठाउँ पोखरीमा। तल तल देखिएको यो तल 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 देखिएको सबै ताप्लेजुङ जिल्ला पर्छ यताउतो। अनि यो लगभग यो यतापट्टि देखिएको भनेको सङ्खुवासभा जिल्ला पर्छ। यो उता डाँडा उतापट्टि चाहिँ कुहिरो लागेर केही देखिरहेको छैन। अहिले कुहिरो खुलेपछि झन् राम्रो देखिन्छ। हेलो एभ्रिवान, मर्निङ सबैजनालाई। आज हामी माने भन्ज्याङमा छौँ। हिजो हामी बास बसेको थियौँ माने भन्ज्याङमा। अब आजको दिउँसोभरको यात्रा गर्दाखेरि हामी सभा पोखरीमा पुग्छौँ हामी र हाम्रो भोलि दर्शन हुनेछ। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई म आजको पनि सानो सानो भिडियो बनाउँछु भनेर। र अब हामी यहाँबाट हिँड्न लागेको छौँ। हामी लगभग हिँडेको 3 दिन भइसक्यो। आजसँग 3 दिन हुन्छ हामी घरबाट हिँडेको है त। हेलो गाइस, अहिले भने हामी ठ्याक्कै भुते पोखरी भन्ने ठाउँमा पुगेको छौँ। यहाँदेखि देखिने यो तलको दृश्य भनेको यो तल तलतिर देखिने भनेको भुते पोखरी हो। यो तलको भुते पोखरी, त्यहाँदेखि यो पर पर देखिएको सबै ताप्लेजुङ जिल्ला पर्छ। यो सबै यो तल तल देखिएको यो सबै तलको। अहिले हामी यो बाटो यस्तो सिधा उँभो जाँदैछौँ, भुते पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ है। यो चाहिँ हेर्नुहोस्, दृश्य यस्तै छ अहिले। हेलो एभ्रिवान, अहिले हामी भकारी छिरुवा लगभग पुग्न लागेको छौँ। यो यता देखिएको सबै ठाउँ चाहिँ यो यता देखिएको यो ताप्लेजुङ जिल्ला पर्छ। ठ्याक्कै हामी बोर्डरमा छौँ अहिले चाहिँ। अनि यो यता यो अहिले यता देखिएको चाहिँ सङ्खुवासभा जिल्ला पर्छ यो ताप्लेजुङ। अनि अहिले हामी चाहिँ लगभग अब 1 घन्टा जतिमा चाहिँ हामी भकारी छिरुवा पुग्छौँ होला। बाटो चाहिँ यो उँभो, त्यही उँभै उँभो उकालो बाटो छ। र अहिले हामी बोर्डरमा छौँ र बिहानै हिँडेको हामी चाहिँ तल माने भन्ज्याङबाट 2 घन्टामा हामी यहाँ आइपुगेको छौँ अहिले यो ठाउँमा। अब पुग्न लागेको छ। अहिले भने चाहिँ हामी भकारी छिरुवामा लगभग पुगेका छौँ। दर्शन गरेर लगभग अहिले यसो भेटीसेटी गरेर अब हिँड्न लागेको छौँ। हामी यहाँ ठ्याक्कै 10 बजे खाजासाजा खाइसकेर यहाँ आइपुगेको छौँ। अब यहाँदेखि लगभग हामीलाई लाग्छ 3-4 घन्टा जति पोखरी पुग्नलाई।
हो,
अहिले भने हामी ठ्याक्कै कहाँ भने यो
भोलि त पुग्नुहुन्छ।
धर्मढोका छेउतिर पुग्न आँटेको छौँ हामी।
आज पूजा गरेको
अब हामी 1 घन्टा जस्तै 1 घन्टा आधी,
मान्छे भिड छ छैन?
1 घन्टा आधीमा चाहिँ हामी धर्मढोका लगभग पुग्छौँ होला। र एकजना बाजे हुनुहुन्छ, 69 वर्षमा नि उहाँ एक्लै आउनुभएको रहेछ दर्शन गर्नको लागि। एकदम रमाइलो छ है, एकदम एकदम यो घुम्नको लागि र दर्शन गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ। हामी पनि भोलि दर्शन गर्नेछौँ, आज चाहिँ अब गएर बस्ने। हेलो एभ्रिवान, अहिले हामी चाहिँ ठ्याक्कै माने भन्ज्याङबाट बिहान 6 बजी हिँडेर अहिले लगभग 4-5 घन्टाको हिँडाइ पछाडि हामी ठ्याक्कै धर्मढोकामा आइपुगेका छौँ अहिले। र अहिले धर्मढोकामा दर्शन पनि गरिसक्यौँ हामीले, पूजापाठ गरेर। अब यहाँबाट एकदम धेरै चाहिँ लाग्दैन, अब त्यस्तै 20-25 30-35 मिनट जति लाग्छ होला अब पोखरी छेउमा बाटोको हाम्रो वासस्थान। र भोलि चाहिँ हामी दर्शन गर्नेछौँ धर्मढोका। हेलो एभ्रिवान, मर्निङ सम्पूर्णमा सबैजनालाई मर्निङ। हिजो चाहिँ हामी यहाँ आएर ठ्याक्कै पोखरी चाहिँ यहाँदेखि माथि पर्छ। हिजो चाहिँ हामी यहाँ आएर हाम्रो बास यहाँ भएको थियो। आज चाहिँ अब हामी अब केही छिन पछाडि पूजा गर्न जान्छौँ। हेर्नुहोस्, पाटी पाटी छ वासस्थान यहाँनिर। हजुरहरूलाई मैले हिजो पनि भनेको थिएँ, अब हामी भोलि तपाईँहरूलाई दर्शन गरेको र सबै पोखरी धाम एकदम पूजा गर्ने ठाउँ म देखाउँछु भनेर। ल हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् है। अब एकदम चाहिँ प्रकृतिले एकदम भरिपूर्ण हाम्रो यो ठाउँ चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ। तपाईँहरूलाई पनि यसो पूजा अथवा दर्शन गर्न मन छ भने आउनु सक्नुहुन्छ है त। यस्तै छ, एकदम रमाइलो छ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ, यो पूजा गर्ने धाम। त्यहाँदेखि पारी एउटा सानो टापु, त्यहाँ व्यासासन छ है, आउन सक्नुहुन्छ है। भर्खर हामी नुहाइधुवाइ गरिसकेर अब लगभग दर्शन गर्न छिर्न आँटेको छौँ। लु त ल, काका र म चाहिँ अब सिक्का हान्न लागिरहेको छौँ। हेर्नु है, काकाले हान्दै हुनुहुन्छ, अब मेरो पालो, म पनि हान्छु। हेलो एभ्रिवान, अहिले हामी चाहिँ गरेर अब लगभग फर्किसकेको छौँ। अब मिनट केही समय पछाडि हामी अब यहाँदेखि बाटो लाग्नेछौँ। तलतिर छौँ। साथीहरू, आज भने चाहिँ हामी 5 दिन, लगभग 5 दिनको यात्रा पछाडि हामी घर आइपुगेका छौँ। अब यहाँ